भनिएको पनि हो। किनभनेदेखि हाम्रो झन्डै 2 करोड मान्छे चाहिँ कृषिमै आबद्ध छ। त्यसको लागि एउटा कार्यक्रम हामीलाई चाहिन्छ भन्ने कुरा हो। र त्यो कार्यक्रम मलाई लाग्छ तपाईँले के गर्यो सरकारले भन्नुभएको हुनाले एक दुईटा मन्त्रालयसँग सम्बन्धित पनि, तर मूलत प्रधानमन्त्री नै यो सिस्टमको प्रमुख हुन्छ। प्रधानमन्त्रीले चाहेमा अघि अन्तिम प्रश्न सोध्नु भएको थियो, तपाईँलाई बदल्दैछन् भन्ने कुरा, त्यो बदल्न प्रधानमन्त्रीले पाउनुहुन्छ, जति बेला बदलिने हुन्छ। केही ठुलो कुरो पनि होइन, सधैँ सबै मन्त्री बसिरहनुपर्छ भन्ने पनि केही छैन। राम्रो गर्न सकेन भने स्वयं पनि हट्नुपर्छ, मेरो मान्यता होइन। त्यसकारण चाहिँ राम्रो गर्न सकिएन भने म एउटा प्रष्ट के भन्न चाहन्छु भने मलाई प्रधानमन्त्रीले हटाउनै पर्दैन अथवा पार्टीले हटाउनु पर्दैन मलाई, मुख्यतः म आफै हटिहाल्छु, त्यो गाह्रो केही छैन। मैले यता किन जोड्न खोजेको भन्नुहुन्छ भने अहिले हामीले केही मन्त्रालय र केही कामलाई प्राथमिकता दिँदा कृषिमा हामीले राम्रो योजना बनाएका छौँ। त्यो कार्यान्वयन हुन केही समय लाग्छ। हिजो राम्रो गरेको कसैले भए यो प्रश्नै उठ्दैन थियो, तपाईँले यो प्रश्न लेख्नै पर्दैन। हिजो बनेका सरकारले राम्रो गरिदिएको भए अरू नयाँ प्रश्न उठ्थे, तिनै प्रश्न दोहोऱ्याउनु परेका थिएन। परम्परागत कृषिमा रहेका किसानहरूलाई के गर्ने भन्ने कुरा सबै पार्टीका सरकार बनेकै हुन्, धेरै प्रधानमन्त्री भएकै हुन्, कृषि मन्त्री पनि यही बिचमा कमसेकम यो 10-8 वर्षभित्र 8-10 जना बनेकै हुन्। तर प्रश्न त्यही नै तेर्स्याउनु पर्ने किन भयो? यसको पनि खोजी हुनुपर्छ नेपालमा भन्नेमा म छु। त्यो भएको हुनाले अहिले हामीले कृषिमा करिब करिब 8वटा कार्यक्रम ठोस रूपमा किसानसँग जोडिनु कार्यक्रम चाहिँ अगाडि बढ्नुपर्छ भनेर मैले अगाडि बढाएको छु। त्यसमा एउटा देशमा चाहिँ कृषिमा आधुनिकरण के हो भन्ने कुरा नेपालमा जमिनले रोकेको छ सबै कुरा। हामीले कृषिमा आधुनिकरण गर्न हामीसँग जमिन छैन। कहीँ पनि संसारमा जमिन धेरैजसो मुलुकमा सरकारमा त छ जमिन, व्यक्तिको छैन र व्यक्तिले लिजमा पाउँछ। 100 वर्षको लागि मैले कृषिमा यो गर्छु भनेपछि पाउँछ। टोटल युरोप, अस्ट्रेलिया, अमेरिका, एसियाका केही देशहरू, यद्यपि भारतमा पनि कृषियोग्य जमिन मास्न पाइँदैन, नेपालमा त्यो छैन। त्यो भएको हुनाले म जमिन खोज्दै गएँ देशभरि र अहिले 1 नम्बर प्रदेशको बेलका नगरपालिका उदयपुर जिल्ला, त्यहाँ कोशी नदीले छोडेको 7000 बिघा जमिन फेला पर्यो। त्यसपछि त्यहाँको मेयरसँग मिलेर हामीले अहिले सङ्घले 10 करोड बजेट विनियोजन गरेर हामीले एउटा त्यस्तो कार्यक्रम त्यहाँ बनाउँदैछौँ कि नेपालमा आधुनिक कृषि भनेको के हो त्यो हेर्न सबै देशभरिबाट उदयपुर जानुपर्ने स्थिति सिर्जना गर्ने भनेर एउटा सुरुवात गरेका छौँ। त्यसका विभिन्न पक्षको मैले कुरा गर्दै। अर्को कुरा, नेपालमा विषादी र रासायनिक मल चाहिँ पुरै निषेध गरेर जानुपर्छ। त्यसो गर्दा किनभनेदेखि धेरै पछाडिसम्म नेपालले विषादी र मल प्रयोग गरेको थिएन र अहिले पनि हाम्रा नेपालमा धेरै त्यस्ता भर्जिन इलाकाहरू छन् जहाँ विषादी पनि पुगेको छैन र रासायनिक मल पनि पुगेको छैन। त्यो सबभन्दा कम भनेको कर्णाली प्रदेश हो। त्यो कर्णाली प्रदेशमा अहिले हामीले 8 करोड बजेट विनियोजन गरेर पश्चिम आठबिसकोट नगरपालिकाको गोतामकोट भन्ने ठाउँलाई एउटा प्राङ्गारिक केन्द्र बनाउने, त्यहाँ विषादी पनि पुग्नु भएन, त्यहाँ रासायनिक मल पनि पुग्दैन। हामीले हाम्रै प्रविधिद्वारा जैविक मल, प्राङ्गारिक खेती यसलाई अगाडि बढाउने भन्ने हामीले 8 करोड बजेट छुट्याएर अहिले सुरु गऱ्यौँ कर्णाली प्रदेशमा। त्यस्तै मैले अहिले केही युवालाई लक्षित गरेर 10 करोड बजेट छुट्याएर विदेशबाट सिप सिकेर आएकाहरूलाई तुरुन्त उनीहरूलाई अनुदान दिइहाल्ने र तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने। तर आगामी हामीले 76-77 को बजेटमा 5000 युवाहरूको रोस्टर बनाएर उनीहरूलाई सिधा केन्द्रको मातहत लिएर काममा अगाडि बढाउने भनेर अगाडि बढाइसक्यौँ।